नेपाल नगरपालिका संघ नेपालका 293 वटै नगरपालिकाहरूको छाता संगठन हो। नगरपालिका संघले नगरपालिकाहरूको हक, हित र क्षमता विकासका क्षेत्रमा कार्य गरिरहेको छ। संघले स्थापना कालदेखि नै नगरपालिकाहरूको क्षमता विकासका साथै पैरवी र वकालतीका कार्यहरू पनि गर्दै आएको छ। नेपाल नगरपालिका संघले स्वायत्त, समृद्ध र आत्मनिर्भर सहरहरूको निर्माणका लागि कार्य गरिरहेको छ। नेपाल नगरपालिका संघले हाल प्राथमिकता दिएका क्षेत्रहरू र नगरपालिकाहरूलाई अधिकार सम्पन्न र बलियो बनाउनका लागि संघले गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटा।
अब पछिल्लो चरणमा नेपाल नगरपालिका संघले आफ्ना 293वटै नगरपालिकाहरू, जसमध्ये महानगर, उपमहानगर पनि पर्दछन्, सबैको साझा हकहितका लागि विविध क्षेत्रहरूमा काम गरिरहेको छ। विशेष गरी नमुना कानुन निर्माण गर्ने, किनभने 22वटा एकल अधिकारभित्रका विषयमा नगरपालिकाहरू आफैले एकल अधिकार का विषयमा चाहिँ कानुन बनाएर कार्यान्वयन गर्न मिल्ने जुन संवैधानिक अधिकार छ त्यसको लागि सहयोग सङ्घले गरिराखेको छ। पछिल्लो चरणमा चाहिँ नगर प्रहरी अनुगमन, त्यसै गरी यो विधायन समिति, सुशासन समिति, लेखा समिति लगायतका नमुना कानुनहरू बनाएर पठाइएको छ। यी सबैले थुप्रो नगरपालिकाहरूलाई चाहिँ मद्दत गरिरहेको छ भन्ने हामीलाई लाग्छ। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074, जसको चाहिँ समयानुकूल परिवर्तन, संशोधन आवश्यक छ भन्ने हामीलाई लाग्छ। त्यसै सिलसिलामा नेपाल सरकारले पनि त्यसलाई संशोधनको प्रक्रिया अगाडि बढाएको थियो। त्यसमा हामीले सबै नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतलाई जुमको मार्फतबाट भए पनि हामीले अन्तर्क्रिया सातै प्रदेशमा गरेर त्यो फिडब्याक लिएर त्यसलाई चाहिँ मन्त्रालयमा पठाएको छौँ र त्यो कानुन मन्त्रालयमा पठाइएको छ भन्ने बुझिन आएको छ। यसरी विशेष गरी नीतिगत तहमा यस प्रकारका कामहरू भएको छन् भने अब क्षमता विकासको कुरा गर्दाखेरि नेपाल नगरपालिका सङ्घले पछिल्लो आफ्नो साधारण सभा र कार्य समिति बैठकबाट सहरी नीति तथा नेतृत्व विकास प्रतिष्ठानको एउटा खाका अगाडि सारेको छ र त्यसलाई पारित पनि गरिएको छ। र अब त्यस अन्तर्गत हामीले विविध विषयमा सहरी क्षेत्रको विविध आयाममा अनुसन्धान गर्ने र त्यसबाट त्यसको आधारमा हामीले त्यही अनुसार एउटा फ्याक्ट बेस्ड एडभोकेसीलाई अगाडि बढाउने कुरालाई अगाडि बढाउँदैछौँ। र पहिलो पोलिसी फिडब्याकका लागि सङ्घीयताको कार्यान्वयनमा हामी कहाँ आइपुग्यौँ त, अहिलेसम्म भएका चुनौतीहरू के के थिए, के के कुराहरू राम्रो भए भन्ने कुराहरूलाई व्यवस्थित हिसाबले मूल्याङ्कन गर्न र भोलि आवश्यक पर्दा नीतिगत परिमार्जनका निमित्त एउटा पुस्तक हामी प्रकाशित गर्दैछौँ। विभिन्न यस क्षेत्रमा काम गर्ने व्यक्तिहरू, सङ्घ संस्था, त्यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत पूर्व सभामुख लगायत सङ्घीयतामा दखल राख्ने विविध विज्ञहरूको एउटा सङ्गालोको रूपमा एउटा पुस्तक प्रकाशित पनि गर्दैछौँ। त्यसै गरी अन्य क्षमता विकासका थुप्रा कार्यक्रमहरू छन्, तालिम छन्, अनुशिक्षणहरू छन्। त्यसै गरी कतिपय नगरपालिकाहरूको यो सहरी सरसफाइको क्षेत्रमा फिकल स्लज म्यानेजमेन्ट लगायतका फोहोर मैला व्यवस्थापनका लागि विभिन्न डिपिआरसम्म बनाइदिने, यो ट्रिटमेन्ट प्लान्टको डिपिआरसम्म बनाउने काम पनि हामीले सम्पन्न गरेका छौँ। यसरी विविध क्षेत्रमा सङ्घले सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म भरमग्दुर प्रयत्न गरिरहेको छ।
शिक्षा, स्वास्थ्य, वन लगायतका क्षेत्रमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबीच केही समस्या रहेकोले तीनवटै सरकारले समन्वय र सहकार्य गरेर कार्य गर्नुपर्ने बताउँदै संविधान बमोजिम तीनवटै सरकारले कार्य गर्नुपर्ने र नगरपालिका सङ्घले संविधान बमोजिम नै शिक्षा, स्वास्थ्य, वन लगायतका क्षेत्रमा देखिएका समस्याहरू समाधानका लागि पहल गरिरहेको नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले बताउनु भएको छ।
अब शिक्षा, स्वास्थ्य, कृषि, वन, पशु लगायतका जुन विविध विकासका क्षेत्रहरू छन् ती सबै चिजहरू स्थानीय सरकारको छाताभित्र आइसकेको छ संविधानत। तर यसलाई कार्यान्वयन गर्ने तहमा अलिकति अझै पनि हामी कता कता सङ्क्रमण कालमा रहिरहेको जस्तो चाहिँ अनुभूत चाहिँ हुन्छ। यो एकदमै अस्वाभाविक त होइन, किनभने कुनै पनि मुलुकले यति ठुलो एउटा डिपार्चर युनिटरी सिस्टमबाट फेडरल स्ट्रक्चरमा जाँदाखेरि हामीले वास्तवमै एउटा गल्ती के गरेको महसुस मलाई हुन्छ भने राज्यले चाहिँ एउटा सङ्क्रमणकाल अथवा एउटा ट्रान्जिसनको एउटा फेज राख्नु पर्थ्यो। यति बेलासम्ममा बिस्तार बिस्तार यो यो कुराहरू हस्तान्तरण गर्दै जाने र कानुनहरू निर्माण त्यही किसिमले गर्दै जाने, क्षमता विकास पनि गर्दै जाने भनेको भए सायद यसमा त्यति समस्या आउँदैन थियो। तर सबै चिज संविधानबाट दिने, सबै कानुन बनाएर काम गर भन्ने, तर सङ्घ चाहिँ त्यो प्रकारको कुरामा पूर्ण इमान्दार नभएको जस्तो प्रतीत चाहिँ भयो। उदाहरणको लागि शिक्षा, माध्यमिक शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई पूर्ण रूपमा दिइसकेपछि अहिले फेरि सङ्घीय शिक्षा मन्त्रालयबाट जुन प्रकारको जिल्लामा यो शिक्षाका युनिटहरू राख्ने, शिक्षा अधिकृतहरू त्यहाँ राख्ने प्रकारको काम हुँदाखेरि काममा डुप्लिकेसन चाहिँ भएको छ। एकापट्टि समायोजनबाट स्थानीय तहमा गाउँपालिका नगरपालिका दुवैमा चाहिँ शिक्षाका अधिकृतहरू कर्मचारीहरू पठाइसकिएको छ। त्यही प्रकारले समग्र नगरपालिकाको योजना बनाउँदाखेरि विद्यालयको कुन प्रकारले मर्जर गर्ने, कसरी एउटा व्यवस्थित त्यसलाई बनाउने भनेर चाहिँ गरिराखिएको अवस्थामा फेरि सङ्घबाट पूर्ण रूपमा यो चाहिँ माध्यमिक शिक्षासम्मको पनि अधिकार नदिने काम जुन भइरहेको छ, नियमावलीहरू त्यही प्रकारले संशोधन गर्ने, त्यही अनुसार परिपत्रहरू गर्ने कुराले चाहिँ यसलाई संविधानको मकसदलाई वास्तवमा पुरा गर्न मद्दत गरिरहेको छैन। र त्यसैको एउटा प्रभावको रूपमा अहिले हेर्नुभयो भने जुन यो कोरोना नियन्त्रणको बेलामा अहिले फेरि दोस्रो लहरको जुन एउटा समस्या देखा परिरहेको छ, यसमा विद्यालय बन्द गर्ने खोल्ने भन्ने जस्ता कुराहरूमा पनि यो अलिकति समन्वय नभइरहेको हामीलाई प्रतीत हुन्छ। त्यसमा चाहिँ वास्तवमा माध्यमिक शिक्षासम्मको स्थानीय सरकारले सक्दासम्म उहाँहरूले आफ्नो वस्तुगत यथार्थ समस्यालाई हेरेर बुझेर त्यो अनुसार निर्णय गर्न दिए राम्रो हुन्थ्यो, किनभने देशैभरि त्यही प्रकारको प्रभाव नहुन सक्छ। त्यस कारणले सङ्घबाट गर्ने भनेको समग्र देशलाई प्रभाव पार्ने कुराहरू, समग्र देशमा लागू गर्नुपर्ने कुराहरू समग्रतामा एउटा होलिस्टिक अप्रोचमा चाहिँ सङ्घले गर्ने हो। संविधानको मकसद पनि त्यही हो। तर अहिले चाहिँ सबै विद्यालयहरू प्रदूषण भयो भनेर बन्द गर्ने भनेर आह्वान गर्ने, सबैतिर त्यही प्रकारको समस्या नहुन सक्छ, प्रदूषणको स्थिति पनि त्यही नहुन सक्छ। विगतमा त्यो कुरा पनि अलिक फेलियर जस्तो भयो। सङ्घ सरकारले भनेपछि त सबैले मान्नुपर्ने एउटा वातावरण सिर्जना भए पो त्यो सरकारप्रति पनि एउटा विश्वसनीयता, एक प्रकारको डिसिप्लिन हुन्थ्यो। त्यस कारणले त्यो चिजमा अलिकति हामी कता कता चुके जस्तो लाग्छ र अहिले पनि मलाई लाग्छ त्यही हिसाबले जानुपर्छ। यदि सङ्क्रमण रोग को एकदम विकराल स्थिति आयो भने त त्यसको रोकथाम गर्ने जिम्मा सङ्घ सरकारकै छ र समग्रतामा देशलाई कुनै समस्या पर्यो भने त सङ्घ अगाडि बढ्नै पर्छ। त्यसमा त दुवै प्रदेश र स्थानीय सरकारहरूले त्यसमा सहयोग गर्नै पर्छ, किनभने यो देश त नेपाल हो। किनभने यसलाई व्यवस्थापकीय हिसाबले सहजताका लागि, जनताका पहुँचका लागि भनेर पो हामीले सङ्घीयताको व्यवस्थालाई अङ्गीकार गरेको हो। यो कुनै मेरो यो तेरो यो भन्ने अधिकारको लडाइँका लागि गरेको त होइन। त्यसै कारणले नै संविधानमा सहकार्य, सहकारिता र सहअस्तित्व समेत भनेर हामीले त्यसको संविधानको मूल आधार नै त्यसलाई मानेका छौँ। त्यस कारणले यो चिजमा कसरी एकअर्काले लाई सहयोग गर्न सकिन्छ, सपोर्ट गर्न सकिन्छ, ताकि जनतालाई सेवाको पहुँच, सुरक्षाको पहुँच, विकासको प्रत्याभूति सबै सहज सरल ढङ्गले दिन सकियोस् भनेर गरेको हुनाले त्यो दिशामा हामी जानुपर्छ।
सहरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन नगर सरकारहरूलाई सक्षम र सबल बनाउने, सहरी सुशासनका लागि नगर सरकारहरूलाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाउने तथा नगरपालिकाहरूको संस्थागत विकास गरी सेवा प्रवाहमा सुधार गर्ने लगायतका कार्यहरू नेपाल नगरपालिका सङ्घले गरिरहेको नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा बताउनुहुन्छ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा नगरपालिकाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउँदै नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा आगामी दिनमा पनि कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनमा थप सक्रिय भएर लाग्न सबै नगरपालिकाहरूलाई नगरपालिका सङ्घले अनुरोध पनि गरेको छ।
अब सबैले वास्तवमा मैले भनिराख्नै पर्दैन, थुप्रो आलोचना भइरहन्थ्यो लोकल गभर्मेन्टको विभिन्न विषयमा, अनावश्यक ठाउँमा कर लगायो आदि इत्यादि भनेर जनताहरूलाई त्यो कति भ्रष्टाचारका कुराहरू भनेर, तर त्यसमा केही आंशिक सत्य थियो होला, केही धेरै चाहिँ नेगेटिभ समाचारहरू पनि प्रभाव भए। त्यसलाई हामीले यो ठिक होइन, वास्तवमा अन्डामा कर लगाएको होइन, घरमा किनेर घरमा चाहिँ आफूले आफ्ना लागि कुखुरा पालेर अन्डा खान कसैले चाहन्छ भने त्यसमा कर लाग्दैन। तर कसैले अन्डाको व्यवसाय गर्नलाई कुखुरा पाल्छ भने त्यो व्यवसाय गरे बापत त्यसले बिक्री गरे बापत आएको आयमा चाहिँ नि उसले सरकारलाई कर तिर्नुपर्छ भन्ने यो सर्वमान्य संसारभरिको सिद्धान्त हो। स्थानीय सरकारले गर्न खोजेको पनि त्यही हो। त्यस कारणले गर्दाखेरि यस्ता कतिपय नेगेटिभ कुराहरूलाई पनि सम्प्रेषण सही नहुँदा र जनताको बुझाइ त्यही प्रकार नहुँदाखेरि अलिकति समस्या आएको हो। कतिपय ठाउँमा करका दरहरू जनतासँग एउटा परामर्श नगरिकन, सरसल्लाह नगरिकन लगाइएका करहरू चाहिँ जनतालाई बोझ पक्कै पनि हुने नै भयो, किनभने आय स्रोत नभइकन कर तिर्न सबैलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यी चिजहरूलाई हामी नेपाल नगरपालिका सङ्घले समन्वय गर्दै त्यसलाई चिर्ने, त्यसलाई कसरी जनतालाई पनि मार्न पर्ने, नगरपालिकाले पनि विकास गर्नका लागि कर त उठाउनै पर्यो, त्यो एउटा मध्य मार्ग कसरी हुन सक्छ भनेर त्यसमा हामीले पहल कदमी गरिराखेका थियौँ र अझै पनि गर्दैछौँ। र पछिल्लो चरणमा जुन प्रकारले एउटा कोरोनाको एउटा सङ्क्रमणलाई रोकथाम र नियन्त्रण गर्नुपर्ने दायित्व स्थानीय सरकारको काँधमा आयो, त्यो चाहिँ अत्यन्तै कुशलतापूर्वक उहाँहरूले रात दिन नभनिकन सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू खटेर त्यसमा लाग्नुभयो। वास्तवमा थुप्रो नगर प्रमुखहरू, थुप्रो वडा अध्यक्षहरू कोरोना नियन्त्रणको क्रममा आफै त्यसमा पर्नुभयो। त्यो जोखिम मोलेर पनि उहाँहरूले त्यसलाई नियन्त्रण गर्नुभयो। नेपाल नगरपालिका सङ्घले सम्पूर्ण नगर प्रमुख उपप्रमुखहरूको कोरोना बिमा समेत पनि गर्यो। र यसरी पछिल्लो चरणमा चाहिँ स्वयं सम्मान्य प्रधानमन्त्रीज्यू र पत्रकार साथीहरूबाट पनि मुक्त कण्ठले स्थानीय सरकारले गरेको यो प्रयासलाई प्रशंसा गरियो र जुन कुराले नगरपालिका गाउँपालिकाहरू थप यसमा काम गर्न उहाँहरूलाई ऊर्जा प्राप्त भएको छ। हामी सबैलाई खुसी पनि लागेको छ। र अब दोस्रो चरणको पनि अहिले लहर जुन सुरुवात हुन लाग्यो भन्ने एउटा एक प्रकारको त्रास छ, त्यसलाई पनि बेलैमा यसलाई नियन्त्रण गर्न सकियो भने जुन प्रकारको एउटा हामीले विकराल स्थिति आउन सक्छ भनेका छौँ त्यसलाई रोक्न सक्छौँ र त्यसमा चाहिँ ठुलो भूमिका स्थानीय सरकारको हुन्छ। फेरि पनि जुन ट्रेसिङका कुराहरू भए, क्वारेन्टिनको व्यवस्था, तत्काल कसैलाई चाहिँ नि स्वास्थ्य सेवा जटिल प्रकारको एउटा समस्या देखा परेकालाई दिनुपर्दा आइसियुका व्यवस्थाहरू, त्यसको लागि नगरपालिकाले, गाउँपालिकाले के अरे हस्पिटलहरूसँग समन्वय गरेर बेड त्यही प्रकारले छुट्याउने, अरूलाई पनि जोखिम नहुने गरी कतिपय नगरपालिकाहरू जस्तो दमक नगरपालिकाले चाहिँ कोभिड अस्पतालकै रूपमा एउटा सञ्चालन गरिराखेको थियो। त्यसरी कतिपय नगरपालिकाहरूले थुप्रो एउटा हस्पिटलहरूसँग समन्वय गरेर गरिरहेका छन्, कति हस्पिटलको शिलान्यास पनि भइसकेको छ। भन्दाखेरि यसमा फेरि उहाँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। यद्यपि त्यो विषय सङ्घ सरकारको जिम्मेवारी हो, आधारभूत स्वास्थ्य मात्र स्थानीय सरकारको जिम्मेवारी हो संविधान त, तर पनि जटिल परिस्थितिमा हामीले के चाहिँ बुझ्नुपर्छ भने सबै कुराको पहिलो फर्स्ट रेस्पोन्डर चाहिँ लोकल गभर्मेन्ट नै हुँदो रहेछ।
सरोकारवाला निकायहरूले समन्वय गरेर कार्य गरेमा विकासका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउन सहयोग पुग्ने नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाको भनाइ छ।
जुनसुकै समस्या पर्दाखेरि पनि ठुल्ठुलो सन्धि सम्झौता गर्ने, आर्मी राख्ने, नोट छाप्ने, देशभरिका चाहिँ ठुल्ठुला योजना बनाउने चिज मात्र सङ्घ सरकारले गर्ने हो। त्यसपछिका अन्तरपालिकाका विकासहरू, प्रदेशभरिको विकासहरू प्रदेशले गर्ने हो। प्रदेशले वडा वडामा गएर 15-20 लाखका कार्यक्रम गर्दै हिँड्ने होइन। जुन प्रकारको काम अहिले भइराखेको छ त्यो चाहिँ अत्यन्त संविधानको मर्म विपरीत कामहरू भएको छ। अब सांसद विकास कोष जस्ता कुराहरू जुन एउटा संसदले गर्ने चिजै होइन, त्यो चिज पनि एउटा गलत भइरहेको छ। यी सब कुराहरूलाई हामीले यदि पुनरावलोकन गरेर यसलाई हामीले संविधानको मूल मर्म अनुसार हामीले काम गर्ने हो भने पक्कै पनि आगामी दिन सहज सुखपूर्वक जनताले जीवनयापन गर्न सक्नेछन्। हामी बस्नयोग्य सहर बनाउन सक्नेछौँ, हामी स्मार्ट सिटी बनाउन सक्नेछौँ। र तर त्यसका लागि पहिलो शर्त चाहिँ तीन तहको सरकारको क्लियर टिओआर जुन संविधानले दिएको छ त्यही अनुसार सबैले आफ्नो काम गर्नुपर्छ र त्यसका लागि नेपाल नगरपालिका सङ्घले सहकार्य र समन्वयका लागि पहल गरिराखेको छ। सरकार सरकार बिचको डायलगहरू गराइराखेको छ। उहाँहरूको अधिकार क्षेत्रहरूको बारेमा संविधानविदहरूलाई ल्याएर स्पष्टता कायम गर्नका लागि पहल गरिराखेको छ भने यसरी सबैले आफ्नो भूमिका खेल्ने हो भने पक्कै पनि सङ्घीयताको कार्यान्वयन त्यति असहज छैन जस्तो मलाई लाग्छ।
स्थानीय तहको सुधार, व्यवस्थापन, क्षमता विकास र सुदृढीकरणको क्षेत्रमा सरोकारवालाहरूसँग सहकार्य र समन्वय गरेर नेपाल नगरपालिका सङ्घले कार्य गरिरहेको बताउँदै नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूबीच समन्वयलाई प्रभावकारी बनाउन सङ्घले हरसम्भव प्रयास गरिरहेको पनि बताउनुहुन्छ।
अब विकासमा चाहिँ पहिलो कुरा त एकरूपता गर्ने भन्ने कुरा नै अवधारणा नैमा अलिकति हामीले नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने विकास भनेको चाहिँ आवश्यकताका आधारमा समयानुकूल जनतालाई सेवा सुरक्षा को पहुँच र प्रत्याभूति दिनका लागि गरिने चिज हो। जुन आवश्यकता काठमाडौँ महानगरपालिकावासीलाई होला त्यो एउटा दार्चुलाको नगरपालिका अथवा लमजुङको राइनास अथवा ताप्लेजुङको फुङलिङमा त्यो प्रकारको आवश्यकता नहुन सक्छ। त्यस कारणले त्यसैले हामीले सङ्घीयता बनाएको, त्यसैले विभिन्न प्रकारका नगरपालिका गाउँपालिकाहरूलाई आफै कानुन बनाउने अधिकार दिएको। नत्र त स्थानीय स्वायत्त शासन ऐन 2055 सधैँ थियो, नेपालभरिकालाई गाउँपालिका गाविस त्यति बेलाको साबिक गाविस नगरपालिकाहरूलाई त्यसैले गभर्न गरिरहेको थियो। तर अहिले त्यसरी भएन, त्यो ब्ल्याङ्केट अप्रोच जुन अङ्ग्रेजीमा भनिन्छ त्यसरी भएन। आफ्नो वस्तुस्थिति, आफ्नो समस्यालाई दृष्टिगत गरेर त्यही अनुसारको निरूपण गर्नका लागि, सम्बोधन गर्नका लागि कानुन बनाउने अधिकार दिनुपर्छ भनेर त्यही जगमा हाम्रो अहिलेको नयाँ राज्य व्यवस्था हामीले बनाएका छौँ। उदाहरणको लागि अहिले चाहिँ काठमाडौँ महानगरपालिका र त्यस आसपासका कतिपय ठाउँ र साथै प्रदेशका केही नगरपालिकाहरू जोडेर अहिले स्मार्ट सिटी बनाउने भनेर अस्ति भर्खर मन्त्री परिषदबाट निर्णय भएको छ। यस्ता निर्णयहरू अघिल्लो पटक पनि 2-3 वर्ष भइसकेको थियो, तर प्रष्ट बजेटको व्यवस्था र सही कार्ययोजना नहुँदाखेरि ती अलपत्र परेको अवस्था थियो। किनभने अघिल्लो पटक पनि निजगढ, पालुङटार लगायतका नगरपालिकाहरूलाई स्मार्ट सिटी बनाउने बनियो, तर त्यसमा स्थानीय सरकारको आफ्नै क्षमताले त्यसलाई भ्याएन। किनभने स्मार्ट सिटी बनाउने भन्ने कुरा त्यति सजिलो कुरा छैन। तर अहिले मैले सुनेअनुसार चाहिँ करिब 1-1 अरब रुपियाँ बजेटको व्यवस्थापन गरेर परिचालन गरेर यो बनाउने भनिएको छ। यो चाहिँ आफैमा एउटा आशा लाग्दो चाहिँ कुरा छ। तर त्यसै गरी अब गाउँपालिकाहरूलाई कसरी व्यवस्थित गर्ने, अब नयाँ इमर्जिङ टाउनहरूलाई कसरी व्यवस्थित गर्ने, ठुला मेट्रो सिटी, मेगा सिटीहरूको व्यवस्थापन कसरी गर्ने, त्यसको आर्थिक एउटा त्यसबाट हुने आर्थिक गतिविधिको फाइदा गाउँ गाउँ अथवा त्यसका वरिपरिका एउटा स्याटेलाइट सिटिज अथवा पेरी अर्बन एरियाजहरूले कसरी लिने भन्ने बारेमा हाम्रो अझ पनि जुन एउटा बहस छलफल र विज्ञहरूको परिचालन गर्नुपर्ने हो त्यो अझै हुन सकेको छैन। त्यसलाई सङ्घ सरकारले अघि सारेको कुरा र नगरपालिकाको आवश्यकता औचित्यको आधारमा हामीले नगरपालिका सङ्घले यसलाई सहजीकरण गर्दै जानेछौँ र अहिलेको पटक भने यो स्मार्ट सिटीलाई कार्यान्वयनका लागि हाम्रो ठुलो भूमिका रहनेछ। हामीले स्मार्ट सिटीको नेपालको परिप्रेक्ष्यमा डिजाइन गरिएको सूचकहरू हामीले विकास गरिसकेका छौँ अघिल्लो आर्थिक वर्षमै। त्यो सूचकलाई अब यसलाई हामी नेपाल सरकारसँग छलफल गरेर तत्तत नगरपालिकाहरूसँग पनि छलफल गरेर त्यो सूचकलाई ती नगरपालिकाहरूको सन्दर्भमा अझ परिमार्जन गरेर त्यसका आधारमा हामी स्मार्ट सिटी अगाडिको विकासको कुरामा अगाडि बढाउनेछौँ र हामी एक वर्षमा कतिवटा सूचकहरू त्यसमा पुरा भए, 2 वर्षमा कति हुने र आगामी 5 वर्षमा ती सूचकहरू सकेसम्म 80 देखि 90% पुरा हुन सक्ने अवस्था भएपछि बल्ल त्यसलाई स्मार्ट सिटीको रूपमा घोषणा गर्ने भन्ने हिसाबले जानुपर्छ भनेर हामी चाहिँ त्यो हाम्रो आन्तरिक छलफलमा आएको छ र हामी त्यही अनुसार सरकारवालाहरूसँग छलफल गर्नेछौँ र सकेसम्म नगरपालिका सङ्घले यस दिशामा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनैवटासँग समन्वय गरेर सहयोग गर्नेछ।
नेपाल नगरपालिका सङ्घले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय र सहकार्य गरेर स्थानीय तहको सबलीकरण र व्यवस्थापनका लागि कार्य गरिरहेको नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले बताउनु भएको छ।